Guys and welcome to my new vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। मेरो नाम रिन्चेन तामाङ र अहिले म आएको छु झिलझिलेमा। हिजोसम्म धरमपुरमा र अहिले भर्खरै आएको म झिलझिलेमा। र यहाँनिर हाम्रो बस्ने, यानि कि यहाँनिर बस्ने घरमा यति लामो ठुलो बारी र चराहरूको यति राम्रो चिरबिर आवाज र यतातिर जङ्गल पनि छ माथि माथि र तोरीबारी, आलुबारी, यहाँनिर सिमे सागहरूको जम्मैको रहेछ। फुलबारी, फुलबारी, फुलबारी भन्दा पनि यो चाहिँ फापर भन्छ यसलाई चाहिँ, जुन चाहिँ हाम्रो वहाँतिर हुन्छ हुँदैन त्यो त थाहा भएन, तर पनि यहाँ चाहिँ एकदमै बाक्लो हुँदो रहेछ। बाँकी यहाँ त धरमपुरको भन्दा सुकुन रहेछ, त्यहाँ त हिलो हुन्छ तर यहाँ त एकदमै सफा रहेछ। हजुरहरूलाई म बस्ने यहाँनिर घर पनि देखाउँछु र मैले त धरमपुरको उताको घर त देखाएँ, तर यहाँको देखाउँछु अब हजुरहरूलाई। यहाँको चाहिँ एकदमै काठको घर छ, पुरानो टाइपको जस्तो, तर एकदमै मजबुत छ र एकदम आरामदायक छ। र यहाँको खेतहरू एकदमै राम्रा छन् र यतातिर त साह्रै राम्रो ठाउँ छ। र सायद म यहाँनिर धेरै दिन पनि बस्दिनँ होला, सायद भोलि जान्छु, यानि कि आज के बार, 2 गते, भोलि 3 गतेतिर जान्छु घर धरमपुर। अनि त्यसपछि 3, 4, 5 गतेतिर म घरतिर जान्छु उता बर्ने। अनि म यहाँ आएको थिएँ घुम्नु र धेरै भइसकेको थियो, 2 वर्षपछि यतातिर आएको छु र एकदमै धेरै कुरा चेन्जहरू भइसकेको छ। म यहाँनिर घुम्नलाई नै आएको होइन, यहाँनिर मलाई इन्भाइट गर्नुभएको थियो मेरो फुपूले। र अस्तिदेखि आइज आइज भन्नुहुँदैथ्यो, तर मेरो परीक्षा चलिरहेको थियो, त्यसै कारणले मैले भेट्नु पाइनँ उहाँलाई। अनि अहिले परीक्षाको छुट्टी चलिरहेको छ र त्यसैले मैले अलिकति टाइम निकालेर यहाँ भेट्न आएको छु। तर उहाँ हुनुहुन्न, उहाँ जानुभएको छ मेला, अब माई मेला हिजो र आज 2 गतेसम्म, अनि आज आउनुहुन्छ अहिले भरे, अनि त्यहाँदेखि भेट्नु पर्छ। र तब एकदमै खुसी हुन्छ क्या। मेरो हातमा 6वटा औँली छ र उहाँको चाहिँ खुट्टामा 6वटा औँली छ क्या। म देख्दा छक्कै लाग्छ क्या कि कसरी, अनि अरूहरू पनि हेर्दाखेरि मेरो हेर्दाखेरि पनि छक्क पर्छन्, त्यस्तो एक्सप्रेसन हुन्छ क्या अरू जब अर्काको औँला देखिन्छ। हजुरहरूले यो गाउँमा अहिले दिउँसो त केही पनि देख्नुहुन्न होइन, जब बिहानको टाइम र जब अलिकति घाम डुब्ने बेला हुन्छ नि, तब यस्तो राम्रो देखिन्छ यो गाउँ। मैले यो गाउँलाई पहिलेदेखि नै देखिरहेको छु र याद गरिरहेको छु, एकदमै राम्रो हुन्छ क्या। र यता त फेरि चारैतिर पहाडै पहाड छ कि, अहिले अलिकति कुहिरो लागेको देखेको छैन, नभए एकदमै राम्रो देखिन्थ्यो क्या। अनि घाम डुब्दाखेरि यही जङ्गलदेखि डुब्छ, यही जङ्गलदेखि, अनि घाम निस्किँदा यता कि त यताबाट निस्किन्छ। यो भनेको मधेसतिरै पर्छ क्या। मधेस भन्नाले बोले त, भन्नाले मतलब कि तर यो झापामै पर्छ मधेस। अनि तर फाल्टो फाल्टो छ क्या डिफ्रेन्स भन्नाले माटो हाम्रो गाउँको हाम्रोतिरको माटो भनेको बर्नेको माटो भनेको कालो हुन्छ, यहाँको भनेको सेतो हुन्छ क्या। आउनु जाउँ मेरो पहिलेदेखि नैको साथी जो चाहिँ म जत्रै छ, मेरो प्यारो हाइपर साथी भेट्न जाउँ है। हजुरहरूलाई एकदमै मनपर्छ र एकदमै प्यारो छ। प्यारो भनेपछि त बुझ्नै होला। यो हो मेरो साथी हाइपर, हाइपर हेलो भन्ने, यसको ज्यान हाइट। म नि त पानी खाने। यो हो म बस्ने घर। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र यदि पहिलेदेखि नै च्यानल हेरिराख्नु भएको छ भने सेयर गरिदिनु होला र एउटा सानो कमेन्ट पानावाला 3टा पाना गरिदिनु होला, जसले गर्दाखेरि मेरो च्यानल डेड हुनुबाट बच्छ। र बस म त्यति नै रिक्वेस्ट गर्न चाहन्छु। र मेरो ओल्ड भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद कि मेरो पहिलो भ्लगमा 10 भ्युज ल्याइदिनु भएकोमा। र म त एकदमै खुसी छु यो जग्गामा आएर। र भोलि चाहिँ के भ्लग आउँछ भने मर्निङ रुटिन, झिलझिले भनेर आउँछ। त्यो चाहिँ एकदमै राम्रो सुन्दर हुन्छ, तर थोरै टाइम लाग्नु पनि सक्छ अथवा पर्सि पनि आउनु सक्छ अथवा भोलि नै आउनु सक्छ। सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने त्यही हो र बाई बाई।